आजको यस भिडियोमा चाहिँ हामी एमबिएस फोर्थ सेमेस्टरको इन्भेस्टमेन्ट सब्जेक्टको युनिट 4 यानि कि Capital Allocation to Risky Asset and Optimal Risky Portfolio भन्ने युनिटबाट 2025मा सोधिएको यो 30 नम्बरको केस एनालाइसिस सल्भ गर्नेछौँ। अब यो क्वेसनलाई सल्भ गर्नुभन्दा अगाडि सुरुमा हामी एकचोटि क्वेसन पढ्नेछौँ, क्वेसनले के भनिरहेको छ त्यो कुराहरू बुझ्ने कोसिस गर्नेछौँ, त्यस पछाडि मात्रै हामी यो क्वेसनलाई सल्भ गर्नेछौँ है। अब तपाईँहरूसँग आफ्नो ओल्ड is gold छ भने तपाईँहरूले आफ्नो ओल्ड is gold हेर्नुहोला, ओल्ड is gold छैन भने चाहिँ म यहाँनिर क्वेसन पढ्छु, तपाईँले एकदमै ध्यान दिएर सुन्नुहोला है त। हेर्नु त क्वेसनले के भन्दैछ भनेदेखि, assume that you manage a risky portfolio with an expected rate of return of 17% and a standard deviation of 27% भन्दैछ। क्वेसनले के भन्दैछ भनेदेखि मानौ तपाईँले चाहिँ एउटा रिस्की पोर्टफोलियो म्यानेज गर्नुहुन्छ अरे, जसको एक्सपेक्टेड रेट अफ रिटर्न चाहिँ 17% छ अरे, अनि स्ट्यान्डर्ड डेभिएसन भनेको रिस्क चाहिँ 27% छ अरे। The treasury bill rate is 7% अनि यो ट्रेजरी बिलको रेट चाहिँ 7% छ अरे। यो ट्रेजरी बिल भनेको चाहिँ रिस्क फ्री एसेट हो, यसको रेट चाहिँ 7% छ अरे है। तपाईँले चाहिँ एउटा रिस्की पोर्टफोलियो भनेको रिस्क भएको पोर्टफोलियो चाहिँ म्यानेज गर्नुहुन्छ अरे, जसको एक्सपेक्टेड रेट अफ रिटर्न चाहिँ 17% छ अरे अनि रिस्क चाहिँ 27% छ भन्दैछ। अनि यो ट्रेजरी बिल भनेको चाहिँ रिस्क फ्री एसेट हो, यो रिस्क फ्री एसेटमा चाहिँ रिस्क हुँदैन, रिस्क चाहिँ जिरो हुन्छ, त्यही भएर हामीलाई यहाँनिर रिस्क दिएको छैन। रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसन, यसमा चाहिँ हामीलाई स्ट्यान्डर्ड डेभिएसन दिएको छ, तर यो ट्रेजरी बिलको चाहिँ हामीलाई स्ट्यान्डर्ड डेभिएसन दिएको छैन, किनभने ट्रेजरी बिल भनेको रिस्क फ्री एसेट हो, यसमा रिस्क हुँदैन है। रिटर्न चाहिँ 7% रहेछ। Your client choose to invest 70% portfolio in your fund and 30% in a treasury bill money market fund भन्दैछ। अब तपाईँको एउटा क्लाइन्ट रहेछ, त्यो क्लाइन्टले चाहिँ के कुरा चुज गरेछ भनेदेखि आफूसँग भएको जुन इन्भेस्टमेन्ट अमाउन्ट छ त्यो इन्भेस्टमेन्ट अमाउन्टमध्ये 70% चाहिँ यो तपाईँको फन्डमा भनेको रिस्की पोर्टफोलियोमा लगानी गर्ने कुरा चाहिँ उसले छानेछ, अनि बाँकी रहेको 30% चाहिँ ट्रेजरी बिल मनी मार्केटमा उसले लगानी गर्ने कुरा चाहिँ चुज गरेछ भनेर भन्दैछ है। त्यस पछाडि ए नम्बरमा हामीलाई what is the expected return and standard deviation of your client's portfolio भन्दैछ। अब यसले हामीलाई के सोध्यो भनेदेखि जुन क्लाइन्ट छ नि हो त्यो क्लाइन्टको चाहिँ पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न कति हुन्छ र स्ट्यान्डर्ड डेभिएसन चाहिँ कति हुन्छ भनेर सोध्यो है। त्यस पछाडि बी नम्बरमा suppose your risky portfolio includes the following investment in the given proportion भन्दैछ। अब हामीलाई चाहिँ के कुरा सपोज गर्नु भन्दैछ भनेदेखि जुन हामीहरूको रिस्की पोर्टफोलियो छ नि त्यो रिस्की पोर्टफोलियोमा चाहिँ तिनवटा स्टकहरू समावेश भएको छ अरे, एउटा स्टक ए छ अरे, अर्को स्टक बी छ अरे, अनि अर्को चाहिँ स्टक सी छ अरे, र त्यो स्टकहरूमा कति कति प्रोपोर्सनमा लगानी भएको छ भन्ने कुरा दिएको छ, 27%, 33% र 40% है। अनि यहाँनिर तल के भन्दैछ भनेदेखि what are the investment proportion of your client's overall portfolio। जुन क्लाइन्ट छ नि हो त्यो क्लाइन्टको ओभरअल पोर्टफोलियोको इन्भेस्टमेन्ट प्रपोर्सनहरू चाहिँ कति कति छ भन्दैछ। क्लाइन्टले चाहिँ एउटा रिस्की पोर्टफोलियोमा इन्भेस्ट गरेको छ अनि अर्को चाहिँ रिस्क फ्री फन्डमा चाहिँ इन्भेस्ट गरेको छ होइन। अनि अब तिनीहरूको प्रोपोर्सन चाहिँ कति कति छ त त्यो हामीलाई सोध्दैछ, including the position in treasury bill, त्यही कुरा भयो। त्यस पछाडि सी नम्बरमा what is the reward to volatility ratio S of your risky portfolio and your client's overall portfolio भनेर क्वेसन सोध्यो। यो रिस्की पोर्टफोलियो र क्लाइन्टको ओभरअल पोर्टफोलियोको रिवार्ड टु भोलाटिलिटी रेसियो यो हामीलाई सोधिरहेको छ। यसलाई हामी क्यापिटल एलोकेसन लाइन पनि भन्छौँ होइन। यो कुरा हामीले क्यालकुलेसन गर्नु पर्यो। त्यस पछाडि हामीलाई डी नम्बरमा suppose the client decide to invest in your risky portfolio a proportion of his total investment budget so that his overall portfolio will have an expected rate of return of 15%. What is the proportion of Y? अब यहाँनिर हामीलाई यो एक्सपेक्टेड रेट अफ रिटर्न चाहिँ 15% दिएको बेलामा वाइको प्रोपोर्सन चाहिँ कति हुन्छ भनेर सोध्यो। What are your client's investment proportion in your three stock and the treasury bill fund भनेर सोध्दैछ। अब यो कुराहरू एकछिनमा हामी बुझ्छौँ। मैले क्वेसन मात्रै पढेँ ल, अहिले न्युमेरिकल क्वेसन सल्भ गर्दाखेरि म बुझाउँछु अझै कुराहरू। What is the standard deviation of the rate of return of your client's portfolio? क्लाइन्टको पोर्टफोलियोको standard deviation र रेट अफ रिटर्न हामीलाई सोधिरहेको होला सायद यसले होइन। त्यस पछाडि अर्को ई नम्बरमा हामीलाई अर्को एउटा क्वेसन सोधिरहेको छ यसले। अर्को क्वेसनमा के भनौँ भनेदेखि Suppose the same client prefers to invest in a portfolio a proportion that maximize the expected return on the overall portfolio, subject to the constraint that the overall portfolio's standard deviation will not exceed 20%. अब यसलाई हामीलाई यो 20% यो जस कन्स्ट्रेन्टको केस दिएको छ, 20% भन्दा बढी स्ट्यान्डर्ड डेभिएसन चाहिँ नभएको बेलामा हामीले इन्भेस्टमेन्ट प्रोपोर्सन निकाल्नु पर्यो अनि एक्सपेक्टेड रिटर्नहरू निकाल्नु पर्ने कुराहरू यहाँनिर दिएको छ। अब यो क्वेसन अहिले तपाईँहरूलाई बुझ्न अलिकति समस्या भयो होला। यो अन्तिमको दुईवटा क्वेसन चाहिँ अहिले एकछिनमा न्युमेरिकल प्रब्लम सल्भ गर्दाखेरि बुझ्नुहुन्छ, नआत्तिनु होला है त। ल, अब हामी यो क्वेसनलाई सल्भ गर्छौँ। क्वेसन चाहिँ यस्तो टाइपको हो। अब यो क्वेसनलाई हामी सल्भ गर्छौँ। सल्भ गर्नुभन्दा अगाडि अब हामी गिभनहरू सार्दै सार्दै जान्छौँ है। सबैभन्दा सुरुमा हामी यसको गिभनहरू सारौँ ल। अब त्यस्तो अप्ठ्यारो छैन ल, यो बुकमा भएको क्वेसन हो। तपाईँले बुकबाट हेर्नुभयो भने बुकमा भेटाउनुहुन्छ यस्तो क्वेसन, त्यही भएर बुकबाट प्र्याक्टिस गर्नुभयो भने अझ बेटर हुन्छ है त। ल, अब यो गिभनहरू सार्दै सार्दै जाउँ। सबैभन्दा सुरुमा हामीलाई यहाँनिर यसले यो रिस्की पोर्टफोलियोको चाहिँ एक्सपेक्टेड रेट अफ रिटर्न दिएको छ 17% अनि स्ट्यान्डर्ड डेभिएसन दिएको छ। त्यही भएर यसलाई हामी expected rate of return on risky portfolio भनौँ है। Expected rate of return, RETURN, return on risky portfolio भनौँ। रिस्की पोर्टफोलियोको चाहिँ हामीलाई एक्सपेक्टेड रेट अफ रिटर्न दिएको छ। यसलाई मैले ई अनि आरपी भनिदिएँ है। एक्सपेक्टेड यो रेट अफ रिटर्न यो पोर्टफोलियो भनेको रिस्की पोर्टफोलियोको दिएको हो। यसलाई हामी नर्मल्ली इआरपी भनेर लेख्छौँ है। यो हामीलाई कति दिएको छ? यो भनेको 17% दिएको छ। 17% चाहिँ हामीहरूको एक्सपेक्टेड रेट अफ रिटर्न छ रिस्की पोर्टफोलियोको। त्यस पछाडि हामीलाई के दिएको छ? यसले स्ट्यान्डर्ड डेभिएसन दिएको छ। स्ट्यान्डर्ड डेभिएसन यो रिस्की पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन दिएको छ। त्यही भएर यसलाई मैले standard deviation of risky portfolio भनेर यसलाई भनौँ है। Standard deviation of risky portfolio भनेर यसलाई हामीले भन्नु पर्यो, पोर्टफोलियो भनेर भन्नु पर्यो। अब यसलाई हामी स्ट्यान्डर्ड डेभिएसन पीले चाहिँ इन्डिकेट गर्छौँ है त। यो हामीलाई कति पर्सेन्ट दिएको छ? यो भनेको हामीलाई जम्मा 27% दिएको छ है। यो भनेको 27% दिएको छ। त्यस पछाडि हामीलाई यो रिस्क फ्री एसेट्सको चाहिँ रेट दिएको छ। यसलाई हामीले भन्नु पर्यो रिस्क फ्री अथवा यो टिबिल भनौँ यसलाई, टिबिल रेट। यो टिबिल भनेको चाहिँ यो सरकारले इस्यु गर्ने सेक्युरिटिजहरूलाई हामी ट्रेजरी बिल अथवा ट्रेजरी सेक्युरिटिजहरू भन्छौँ। यिनीहरूमा चाहिँ रिस्क हुँदैन क्या, त्यही भएर यसलाई रिस्क फ्री भनेर भन्दा पनि भयो है। रिस्क फ्री अथवा टिबिल रेट, यसलाई हामी आरइएफले इन्डिकेट गर्छौँ। आरइएफ चाहिँ हामीलाई कति पर्सेन्ट दिएको छ त? आरइएफ चाहिँ हामीलाई 7% दिएको छ। यो हामीले यसरी लेख्नु पर्यो है। अब यसले हामीलाई के भन्दैछ भनेदेखि तल वेटको कुरा गर्दैछ कि your client भनेको हाम्रो एउटा क्लाइन्ट रहेछ। त्यो क्लाइन्टले चाहिँ के चुज गरेछ भनेदेखि 70% पैसा उसँग भएको जम्मा 100% पैसामध्ये 70% पैसा चाहिँ उसले रिस्की पोर्टफोलियोमा इन्भेस्ट गर्छ अरे, अनि 30% चाहिँ ट्रेजरी बिलमा इन्भेस्ट गर्छ भन्दैछ। भनेको यसले हामीलाई वेट दिएको हो क्या। यो हामीले यो वेट लेख्नुपर्ने हुन्छ यहाँनिर। ल, यसलाई भनौँ WEIGHT, weight of risky portfolio भनौँ। Risky portfolio, weight of risky portfolio भनौँ। अब यसलाई हामी नर्मल्ली दुई तरिकाले इन्डिकेट गर्न सक्छौँ है। यसलाई हामीले वेट अफ यो रिस्की पोर्टफोलियोको पी पनि लेख्न सक्छौँ अथवा यसलाई हामीले वाइले पनि इन्डिकेट गर्न सक्छौँ है। यो कुरा तपाईँले बुझ्नु पर्यो। यो हामीलाई कति पर्सेन्ट दिएको छ? यो भनेको हामीलाई 70% दिएको छ। 70% चाहिँ त्यो क्लाइन्टले रिस्की पोर्टफोलियोमा इन्भेस्ट गर्छ अरे। 70% भनेको 0.70, अनि बाँकी रहेको 30% चाहिँ रिस्क फ्री भनेको ट्रेजरी बिलमा चाहिँ उसले इन्भेस्ट गर्छ भन्ने कुरा गर्दैछ है। ल, वेट अफ भनौँ न, weight of risk free fund भनौँ, रिस्क फ्री फन्ड अथवा ट्रेजरी बिल भनेर भन्दा पनि भयो है, अथवा रिस्क फ्री एसेट्स भन्दा पनि भयो। यसलाई हामी डब्लुआरएफले चाहिँ इन्डिकेट गर्छौँ। यो भनेको 30% दिएको छ, 30% भनेको 0.30 है। यति इन्फर्मेसन चाहिँ हामीलाई सुरुमा दिएको छ यसले। ल, यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। ल, त्यस्तो अप्ठ्यारो केही पनि छैन। सबैभन्दा सुरुमा यसले हामीलाई यो एक्सपेक्टेड रेट अफ रिटर्न दिएको छ रिस्की पोर्टफोलियोको, अनि त्यस पछाडि स्ट्यान्डर्ड डेभिएसन दिएको छ रिस्की पोर्टफोलियोको, अनि यो रिस्क फ्री एसेट्स भनेको ट्रेजरी बिल, ट्रेजरी बिलको हामीलाई रिस्क फ्री यो रेट दिएको छ, यो 7% छ। अब यसमा चाहिँ स्ट्यान्डर्ड डेभिएसन हुँदैन होइन, रिस्क फ्री भनिसके पछाडि त स्ट्यान्डर्ड डेभिएसन हुँदैन नि त, त्यही भएर यसको चाहिँ हामीलाई स्ट्यान्डर्ड डेभिएसन दिएको छैन। अनि कति कति पर्सेन्ट लगानी गरेको छ भन्ने कुरा यहाँनिर हामीलाई दिएको छ। ल, अब ए नम्बरमा के भनौँ भनेदेखि यसले हामीलाई यहाँनिर ए नम्बरमा के भन्दै थियो भनेदेखि what is the expected return and standard deviation of your client's portfolio। जुन हामीहरूको क्लाइन्ट छ नि, हो त्यो क्लाइन्टको पोर्टफोलियोको चाहिँ एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन चाहिँ कति हुन्छ हैन, त्यो हामीलाई सोधिरहेको छ है। अब तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि नि क्लाइन्टको पोर्टफोलियो चाहिँ कस्तो टाइपको पोर्टफोलियो हो त, त्यो कुरा चाहिँ बुझ्नु पर्यो है। यहाँनिर क्लाइन्टको पोर्टफोलियो भनेको चाहिँ कम्प्लिट पोर्टफोलियो हो ल। क्लाइन्टको पोर्टफोलियो जुन हाम्रो क्लाइन्ट छ नि, यो क्लाइन्टको पोर्टफोलियो भनेको चाहिँ कम्प्लिट पोर्टफोलियो हो। कम्प्लिट पोर्टफोलियोभित्र चाहिँ दुई किसिमको पोर्टफोलियो हुन्छ कि एउटा रिस्की पोर्टफोलियो हुन्छ, अर्को चाहिँ रिस्क फ्री एसेटको पोर्टफोलियो हुन्छ भनेर भनौँ न। भनेको कम्प्लिट पोर्टफोलियो चाहिँ कतिखेर हुन्छ भनेदेखि यो कुरा तपाईँले बुझ्नु पर्यो ल। कम्प्लिट पोर्टफोलियो चाहिँ हामी कस्तो पोर्टफोलियोलाई भन्छौँ भनेदेखि यदि त्यो पोर्टफोलियोभित्र चाहिँ एउटा रिस्की एसेट छ हैन, अथवा रिस्की पोर्टफोलियो छ अनि रिस्क फ्री छ भने यो दुई किसिमको कम्बिनेसनबाट पोर्टफोलियो बनेको छ भने त्यसलाई हामी कम्प्लिट पोर्टफोलियो भनेर भन्छौँ। अब हामीहरूको जुन क्लाइन्ट छ यो क्लाइन्टको पोर्टफोलियो त यस्तै टाइपको हो नि त, एउटा त्यहाँनिर रिस्की फन्ड छ, अर्को चाहिँ रिस्क फ्री फन्ड छ, त्यही भएर क्लाइन्टको पोर्टफोलियो भनेको चाहिँ कम्प्लिट पोर्टफोलियो हो। अब यहाँनिर हामीले यो क्लाइन्टको पोर्टफोलियो भनेको कम्प्लिट पोर्टफोलियो हो, यो कम्प्लिट पोर्टफोलियोको चाहिँ हामीले एक्सपेक्टेड रिटर्न निकाल्नु पर्यो अनि स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो है त। ल एक्सपेक्टेड रिटर्न भनौँ यहाँनिर, expected return, RETURN, return on client's portfolio भनौँ, CLIENT client portfolio भनौँ, client portfolio that is complete, COMPLET, that is complete portfolio भन्नु पर्यो है, that is complete portfolio भन्नु पर्यो। ल यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। कम्प्लिट पोर्टफोलियो भनेको चाहिँ कस्तो टाइपको पोर्टफोलियो हो त, यो कुरा चाहिँ बुझ्नु पर्यो। यति कुरा बुझे पछाडि सकियो ल। अब हामीले निकाल्नु पर्यो, यसलाई हामी नोटेसन लेख्दाखेरि ई अनि आर अनि सी लेख्छौँ है। यो expected return of complete portfolio हो, कम्प्लिट पोर्टफोलियोको सी यहाँनिर आएको है त। अब यसको फर्मुला भनेको दुई तरिकाको फर्मुला हामीले प्रयोग गरेर निकाल्न सक्छौँ। कसै कसैले यो फर्मुला प्रयोग गरेको देखिन्छ, कसै कसैले अर्को। अहिले म तपाईँलाई दुईटै फर्मुला लेखाएर म तपाईँलाई दुईटै तरिकाबाट सिकाउँछु। हेर्नु त, एउटा फर्मुला भनेको risk free asset plus expected return of risky portfolio minus risk free asset into यो वाई भनेको यो हेर्नु त है, यो रिस्की पोर्टफोलियोको जुन वेट छ त्यसलाई हामी वाई पनि भनेर भन्छौँ भनेको थिएँ नि, यो वाई है। यो कुरा तपाईँले बुझ्नु पर्यो। त्यस पछाडि अर्को फर्मुला भनेको हामीले यो तरिकाबाट पनि निकाल्न सक्छौँ। अर्को तरिकाबाट हामीले गर्दाखेरि weight of portfolio into expected return of portfolio अनि plus weight of risk free assets into यो रिटर्न अफ भनेको रिस्क फ्री एसेट्सको रिटर्न भनौँ न, यसलाई आरएफ भन्दा भयो। यो तरिकाबाट पनि गर्न सक्छौँ है। तपाईँले जुन तरिकाबाट गरे पनि एन्सर चाहिँ सेम आउने होला। सुरुमा यो तरिकाबाट हेरौँ हेर्नु त, रिस्क फ्री एसेट्स भनेको जम्मा 7% छ, 7% प्लस इआरपी भनेको त्यहाँनिर 17% छ, 17 माइनस आरएफ भनेको 7% भइहाल्यो इन्टु why भनेको हामीसँग 0.70 छ, 0.70 राख्नु पर्यो। अब यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ भनेदेखि 17मा 7 घटाउँदाखेरि 10 भयो, यो भनेको 10 इन्टु 0.7 गर्दाखेरि 7 आउँछ, यो 14% आउँछ है। यो भनेको 14% आउँछ, यो 14% आउँछ। त्यस पछाडि तपाईँले यो तरिकाबाट गर्नुभयो भने पनि सेम आउँछ ल। यो वेट अफ पोर्टफोलियो भनेको हामीको रिस्की पोर्टफोलियोको वेट यो भनेको 70% छ, 0.70 भयो। यो वेट राख्दाखेरि चाहिँ हामीले डेसिमलमा राख्नु पर्यो है, रिटर्नलाई चाहिँ पर्सेन्टेजमा राख्नु पर्यो। इआरपी भनेको 17% छ, यो 17% भयो अनि प्लस डब्लुआरएफ भनेको 30% छ, 30% भनेको 0.30 इन्टु आरएफ भनेको 7% छ। अब यो क्यालकुलेसन गर्दाखेरि पनि सेम एन्सर आउँछ ल, 14% नै आउँछ, 14% नै आउँछ, 14% नै आउनुपर्छ। 0.7 इन्टु 17 प्लस 0.3 इन्टु 7 गर्दाखेरि यो भनेको 14% नै आउँछ है। यसरी पनि 14% नै आउने हो है। ल तपाईँहरूले जुन तरिकाबाट गरे पनि भयो ल, तपाईँहरूले जुन तरिकाबाट सजिलो लाग्छ त्यही तरिकाबाट गर्नु होला। अब यो ए नम्बरको भयो ल, तपाईँले बुझ्नुभयो, त्यस्तो अप्ठ्यारो केही पनि छैन। यहाँनिर हामीलाई यो क्लाइन्टको पोर्टफोलियोको चाहिँ एक्सपेक्टेड रिटर्न निकाल्नु भनेको थियो। अब यसमा हामीलाई यो क्लाइन्टको पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन पनि निकाल भनिरहेको छ, त्यही भएर हामीले स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु पर्यो। Standard deviation of CLIENT client portfolio भन्नु पर्यो, फोलियो भन्नु पर्यो है। Standard deviation of C भनेर चाहिँ यसरी हामीले इन्डिकेट गर्छौँ ल यसलाई। अब यो पनि हामीले दुईवटा फर्मुलाबाट निकाल्न सक्छौँ ल। हेर्नु त, दुईवटा फर्मुला भन्दा पनि त्यो नोटेसन गर्ने तरिका चाहिँ फरक फरक हो, तर कुरो चाहिँ एउटै हो ल। यो निकाल्नको लागि हामीले पहिलो तरिका कसरी जान सक्छौँ भनेदेखि standard deviation of portfolio into Y गर्न सक्यो। स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो भनेको के हो त? स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो भनेको हामीलाई माथि दिएको छ। स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो भनेको रिस्की पोर्टफोलियो भनौँ न, यो 27% दिएको छ, यो 27% छ इन्टु why चाहिँ हामीलाई क्वेसनमा दिएको छ 0.70, 0.70 यसरी गर्दा भयो। अब यो क्यालकुलेसन गर्दाखेरि 27 इन्टु 0.70 होइन, 27 इन्टु 0.70 गर्नु पऱ्यो। 27 इन्टु 0.70 गर्दाखेरि यो आउँछ 18.9% ल। ल यसरी हामीले गर्नु पऱ्यो। अब यो तरिका भयो है। तपाईँहरूले यसलाई अर्को तरिकाबाट पनि लेखेको पाउनुहुन्छ ल, जस्तो स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो होइन, स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो यसलाई तपाईँहरूले अर्को तरिकाबाट गर्दा पनि भयो। अर्को तरिका हुन त एउटै तरिका हो, कुरो एउटै हो कि। जस्तो हेर्नु त, यो तरिका भनेको weight of portfolio into standard deviation of portfolio plus weight of RF होइन, अनि plus standard deviation of RF। अब यहाँनिर यो एउटै कुरो हो कि, यो मैले नलेख्दा पनि हुन्छ, तपाईँले बुझिहाल्नुहुन्छ। यो हेर्नु त, वेट अफ पोर्टफोलियो भनेको यसको पोर्टफोलियोको वेट कति छ त? पोर्टफोलियो भनेको यो रिस्की पोर्टफोलियो भन्नु खोजेको, रिस्की पोर्टफोलियोको वेट भनेको 0.70 छ, 0.70 अनि इन्टु स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो भनेको 27% छ, अनि plus weight of risk free assets भनेको 30%, 0.30, यो इन्टु ल, इन्टु हेर्नु त, यो रिस्क फ्री एसेट्सको स्ट्यान्डर्ड डेभिएसन त हुँदैन, भनेको रिस्क हुँदैन, नामै रिस्क फ्री एसेट हो, रिस्क फ्री एसेट्सको त रिस्कै हुँदैन, त्यही भएर यसको ठाउँमा 0 राखे पछाडि यो भ्यालु स्वत 0 भयो। अनि मेन फर्मुला भनेको यति बन्न गयो। यो र यो कुरो एउटै त हो नि। हेर्नु त, यो स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन, यो वाइलाई हामीले यो तरिकाबाट पनि लेख्न सक्छौँ होइन, कुरो एउटै हो कि होइन? डब्लुपी र वाइ भन्ने एउटै कुरो हो कि होइन त? एउटै कुरो हो नि त। त्यही भएर तपाईँहरूले यही फर्मुला अप्लाई गर्दा भइहाल्छ, त्यस्तो कन्फ्युज हुनुपर्ने कुरा यहाँनिर छैन है। ल अब यो ए नम्बरको भयो है। ए नम्बरको हामीले दुईवटै एन्सर क्यालकुलेसन गऱ्यौँ। कम्प्लिट पोर्टफोलियोको चाहिँ हामीले एक्सपेक्टेड रिटर्न पनि क्यालकुलेसन गऱ्यौँ, अनि स्ट्यान्डर्ड डेभिएसन पनि क्यालकुलेसन गऱ्यौँ है त। ल अब यो तपाईँले बुझ्नुहुन्छ, त्यस्तो अप्ठ्यारो कुरा छैन, मलाई जहाँसम्म लाग्छ तपाईँहरूको लागि यो सजिलै कुरो हो, त्यस्तो अप्ठ्यारो मान्नुपर्ने कुरा छैन। अब हामी बी नम्बरमा जान्छौँ है। बी नम्बरमा के भनेको छ हेर्नु त, अलिकति बोली चाहिँ मेरो लटपटिरहेको छ, धेरै पछाडि भिडियो रेकर्ड गरिरहेको छु, हेर्नु त एडजस्ट गर्नु होला तपाईँहरूले। क्वेसनले के भन्दैछ भनेदेखि यहाँनिर suppose यो risky portfolio includes the following investment in the given proportion भन्दैछ। अब जुन हामीहरूको रिस्की पोर्टफोलियो थियो नि, रिस्की पोर्टफोलियोमा चाहिँ तल दिएको स्टकहरू चाहिँ इन्क्लुड भएको छ भन्दैछ होइन। स्टक ए इन्क्लुड छ अरे, स्टक बी इन्क्लुड छ अरे, स्टक सी इन्क्लुड छ अरे, अनि तिनीहरूको वेट चाहिँ हामीलाई 27% दिएको छ स्टक एमा, स्टक बीमा 33% दिएको छ, स्टक सीमा 40% दिएको छ। अनि what are the investment proportion of your client's overall portfolio, हामीहरूको जुन क्लाइन्ट छ त्यो क्लाइन्टको ओभरअल पोर्टफोलियोको इन्भेस्टमेन्ट प्रोपोर्सन चाहिँ कति कति छ, including the position in T-bill भन्दैछ। टिबिलको पोजिसन पनि त्यहाँनिर हामीलाई देखा भन्दैछ है त। भनेको हामीले इन्भेस्टमेन्ट प्रोपोर्सन निकाल्नु पऱ्यो कि यहाँनिर तपाईँले के कुरा बुझ्नु पऱ्यो भनेदेखि जुन हामीहरूको क्लाइन्ट छ नि त्यो क्लाइन्टको पोर्टफोलियो चाहिँ कम्प्लिट पोर्टफोलियो हो कि होइन, कम्प्लिट पोर्टफोलियो हो, COMPLET complete portfolio हो कि, कम्प्लिट पोर्टफोलियो हो नि त। क्लाइन्टको पोर्टफोलियो भनेको चाहिँ कम्प्लिट पोर्टफोलियो हो होइन। कम्प्लिट पोर्टफोलियो कस्तो पोर्टफोलियोलाई भन्छौँ अरे, जुन पोर्टफोलियोभित्र चाहिँ एउटा रिस्की एसेट छ, अर्को रिस्क फ्री एसेट छ, हो त्यस्तो किसिमको पोर्टफोलियोलाई चाहिँ हामी कम्प्लिट पोर्टफोलियो भन्छौँ। यहाँनिर एउटा रिस्की एसेट छ होइन, रिस्की एसेट छ, अर्को भनेको चाहिँ रिस्क फ्री छ, रिस्क फ्री छ होइन। हो यसरी यो मिलेर बनेको पोर्टफोलियोलाई चाहिँ हामी कम्प्लिट पोर्टफोलियो भन्छौँ। अनि यहाँनिर क्वेसनले के कुरा गर्दैछ भनेदेखि जुन त्यो रिस्की पोर्टफोलियो छ नि, रिस्की पोर्टफोलियोभित्र पनि तिनवटा स्टकहरू रहेछ कि, रिस्की पोर्टफोलियोभित्र पनि तिनवटा स्टकहरू चाहिँ इन्क्लुड भएको छ भन्दैछ। यहाँनिर भन्दैछ suppose your risky portfolio includes the following investment in the given proportion भन्दैछ। यो भित्र तिनवटा स्टक चाहिँ इन्क्लुड छ अरे, जुन हामीहरूको रिस्की पोर्टफोलियो छ, रिस्की पोर्टफोलियोभित्र चाहिँ तिनवटा स्टकहरू चाहिँ इन्क्लुड भएको छ भन्दैछ। यसमा एउटा ए भन्ने छ होइन, यसमा एउटा ए भन्ने स्टक छ होइन, एउटा ए भन्ने स्टक छ, अर्को चाहिँ बी भन्ने स्टक रहेछ, अनि अर्को चाहिँ सी भन्ने स्टक रहेछ कि तिनवटा स्टकहरू चाहिँ इन्क्लुड भएको छ भन्दैछ है।
स्टकहरू इन्क्लुड भएको छ भन्दैछ। अनि यिनीहरूको वेट पनि दिएको छ, यसमा 27% छ अरे, यसमा 33% छ अरे, अनि यसमा 40% छ अरे है। अब यसले हामीलाई सोध्न चाहिँ के सोधेको त, what are the investment proportion? Investment proportion चाहिँ कति हो त तपाईँको क्लाइन्टको ओभरअल पोर्टफोलियोको including the position on in T-bill, भनेको टिबिलको पोजिसन सहित के। अब टिबिलमा उसले लगानी गरेको भनेको 30% हो, यसमा कुनै पनि डाउट छैन होइन। ती टिबिलमा चाहिँ लगानी गरेको भनेको 30% हो, टिबिलमा 30% लगानी गरेको। जम्मा क्लाइन्टको पोर्टफोलियो भनेको 100% हो होइन, जम्मा क्लाइन्टको पोर्टफोलियो भनेको 100% हो, 100% मध्ये होइन, क्लाइन्टको पोर्टफोलियो भनेको 100% हो, 100% मध्ये 30% यसमा लगानी गरेको, अनि बाँकी रह्यो कति, बाँकी रह्यो 70% होइन, 70% चाहिँ यसमा लगानी गरेको हो नि त, 70% चाहिँ यसमा लगानी गरेको। अनि यो 70%लाई पनि तीन भागमा बाँडेको रहेछ कि, यो 70%लाई पनि तीन भागमा बाँडेको रहेछ। यो 70%को 27% एमा लगानी गरेको रहेछ, 33% बीमा लगानी गरेको रहेछ, अनि 40% चाहिँ सीमा लगानी गरेको रहेछ। अब यो 70%लाई हामीले तिनवटामा बाँडिदिनु पर्यो, अनि यसलाई जोडेर त्यो इन्भेस्टमेन्ट प्रोपोर्सनहरू चाहिँ हामीले देखाइदिनु पर्ने हुन्छ है त। यो त्यस्तो अप्ठ्यारो छैन ल, तपाईँले बुझ्नुभयो भने हुन्छ है त। ल अब यो हामी यहाँनिर गर्छौँ पनि, हेर्नु त इन्भेस्टमेन्ट प्रोपोर्सन भनौँ ल, इन्भेस्टमेन्ट प्रोपोर्सन यो मैले बुझाउनको लागि माथि कोरेँ, इन्भेस्टमेन्ट प्रोपोर्सन भनौँ, investment proportion, PROPORTION, investment proportion of clients overall portfolio भनौँ, क्लाइन्ट्स ओभरअल पोर्टफोलियो भनौँ है, ओभरअल पोर्टफोलियो भनौँ। हेर्नु त अब यहाँनिर इन स्टक ए भनौँ होइन, यो रिस्की एसेट्सको कुरा गर्दैछौँ है, यो रिस्की एसेट्सको कुरा गर्दैछौँ हामी, रिस्की पोर्टफोलियो भनौँ न, रिस्की पोर्टफोलियोको यहाँनिर कुरा हुँदैछ होइन। यसमा स्टक एमा कति पर्सेन्ट लगानी गरेको छ अरे, स्टक एमा हेर्नु त, स्टक एमा भनेको 27% लगानी गरेको छ अरे। कतिको 27% त, यो 70को 27% भनेको 70को 27% निकाल्नु पर्यो, कति आउँछ है, 70को 27% निकाल्नु पर्यो। त्यस पछाडि इन स्टक बी, स्टक बीमा कति लगानी गरेको छ, जम्मा 70 हो रिस्कीमा हो, यो 70को 33%, 70को 33% यसमा लगानी गरेको रहेछ। अनि in stock C, stock सीमा चाहिँ 40% भनेको 70को 40%, 70को 40% कति आउँछ। यो चाहिँ रिस्की पोर्टफोलियोको प्रोपोर्सनहरू भयो है। रिस्की पोर्टफोलियोमा 70% लगानी गरेको छ, त्यो 70% मध्ये पनि 27% एमा, 33% बीमा अनि सीमा चाहिँ 40% लगानी गरेको छ। यो हामीले पर्सेन्टेज अनुसार चाहिँ क्यालकुलेसन गरिदिनु पर्यो। त्यस पछाडि यो रिस्की पोर्टफोलियोको कुरा भयो, रिस्क फ्रीमा त जम्मा 30% लगानी गरेको छ, यसलाई त भाग लाउनै परेन है। रिस्क फ्री यहाँनिर भनौँ, रिस्क फ्री भनेको टिबिल होइन, टिबिल्स भनौँ ल। यसको चाहिँ कति पर्सेन्ट हो त, यसको भनेको डाइरेक्ट 30% भयो, यसलाई भाग लाउनु परेन है। अब कति कति आउँछ हेर्नु त, यो कति कति आउँछ, 70को 27% गर्नु पर्यो। 70को 27% गर्दाखेरि कति आउने रहेछ भनेदेखि यो 18.9% आउने रहेछ। मैले एन्सरै लेखिदिएँ ल, यो 18.9% आउने रहेछ। अनि यो 70को 33% भनेको 23.1% आउने रहेछ, यो 23.1% आयो। अनि यतातिर भनेको 28% आउने रहेछ, 28% आउने रहेछ। अनि यो सबै जोड्दाखेरि 70% आउनु पऱ्यो, किनकि त्यो 70%लाई भाग लगाएको यो 30% होइन, यो दुइटालाई जोडेर 100% हुन्छ है। टोटल इन्भेस्टमेन्ट भनेको कति त, टोटल इन्भेस्टमेन्ट भनेको जहिले पनि 100% हुन्छ। ल यसरी तपाईँले यो भाग लगाइदिनु पर्यो है त। यो पनि भयो, त्यस्तो अप्ठ्यारो छैन, यो एकदमै बेसिक कुरा हो, तपाईँले बुझिहाल्नुहुन्छ है त। ल यो पनि भयो। अब सी नम्बरमा what is the reward to volatility ratio S of your risky portfolio and your client's overall portfolio भन्दैछ। यहाँनिर चाहिँ हामीलाई रिवार्ड टु भोलाटिलिटी रेसियो यानि कि एस क्यालकुलेसन गर भन्दैछ। हामीहरूको पोर्टफोलियोको पनि क्यालकुलेसन गर्नु पर्यो अनि क्लाइन्टको पोर्टफोलियोको पनि क्यालकुलेसन गर्नु पर्यो कि। हामीहरूको पोर्टफोलियो भनेको चाहिँ रिस्की पोर्टफोलियो हो अनि क्लाइन्टको पोर्टफोलियो भनेको चाहिँ कम्प्लिट पोर्टफोलियो हो कि। हो त्यो दुईटैको हामीले reward to volatility ratio calculation गरिदिनु पर्यो। र रिवार्ड टु भोलाटिलिटी रेसियो भनौँ है, reward to volatility ratio C नम्बरमा reward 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 to volatility ratio भन्नु पर्यो। रिवार्ड टु भोलाटिलिटी रेसियोलाई चाहिँ हामी एसले इन्डिकेट गर्छौँ। अब यसलाई हामी Capital allocation line, slope of capital allocation line पनि भन्छौँ है, स्लोप अफ सिएएल पनि भन्छ, क्यापिटल एलोकेसन लाइन पनि भन्छ है त। अब हामीले हामीहरूको रिस्की पोर्टफोलियोको पनि क्यालकुलेसन गर्नु पर्यो अनि क्लाइन्टको पनि क्यालकुलेसन गर्नु पर्यो है त। फर रिस्की पोर्टफोलियो भनौँ, फर रिस्की पोर्टफोलियो, रिस्की पोर्टफोलियो यसलाई हामी यसले इन्डिकेट गर्छौँ। अब रिस्की पोर्टफोलियोको क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले पोर्टफोलियोको इन्फर्मेसन राख्नु पर्यो। यसको फर्मुला भनेको ERP minus risk free asset को return divided by standard deviation portfolio भन्ने हुन्छ है। अब हेर्नु त, इआरपी भनेको कति छ त? इआरपी हामीसँग छ अगाडि सायद। इआरपी भनेको हामीहरूको कति छ? इआरपी भनेको 17% छ। यहाँ सुरुमा छ इआरपी भनेको 17% नि, यो 17% राख्नु पर्यो। अनि रिस्क फ्री रेट 7% छ, स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो भनेको 27 छ, 17 माइनस 7 गर्नु पर्यो। यहाँनिर भनेको हामीले 17 माइनस 7 डिभाइडेड बाई 27 गर्नु पर्यो। यसको एन्सर कति आउने रहेछ भनेदेखि यसको एन्सर भनेको 0.3704 आउने रहेछ, 0.3704। तपाईँहरूले क्यालकुलेसन गरेर एन्सर राख्नु होला है त। ल, अब यहाँनिर हामीले यो रिस्की पोर्टफोलियोको निकाल्यौँ। अब हामीले कम्प्लिट पोर्टफोलियोको निकाल्नु पर्यो। कम्प्लिट पोर्टफोलियो भनेको क्लाइन्टको portfolio, for CLIENT clients portfolio भनौँ, पोर्टफोलियो। अब क्लाइन्टको पोर्टफोलियोको निकाल्नको लागि चाहिँ हामीले क्लाइन्टको पोर्टफोलियो भनेको त कम्प्लिट पोर्टफोलियो हो, त्यही भएर ERC minus risk free rate divided by standard deviation C गर्नुपर्ने हुन्छ है। स्ट्यान्डर्ड डेभिएसन सी गर्नुपर्ने हुन्छ। स्ट्यान्डर्ड डेभिएसन सी हामीले यहाँनिर क्यालकुलेसन गरेको छौँ। अनि अरू कुराहरू यहाँ छ। इआरसी भनेको 14, 14 माइनस 7 गर्नु पर्यो। यो भनेको 14, 14 minus 7 divided by standard deviation C कति छ त? स्ट्यान्डर्ड डेभिएसन सी भनेको 18.9% छ, 18.9% गर्नु पऱ्यो। र यो क्यालकुलेसन गर्दाखेरि पनि 0.3704 नै आउने रहेछ, 0.3704। र यसरी हामीले यो reward to volatility ratio calculation गर्नु पऱ्यो। यसलाई हामी स्लोप अफ सिएएल पनि भनेर भन्छौँ। ल, सिएएल भनेको क्यापिटल एलोकेसन लाइन भयो है। ल, यो सी नम्बरको पनि हामीले क्यालकुलेसन गऱ्यौँ। तपाईँहरूलाई अप्ठ्यारो लागेन होला, त्यस्तो अप्ठ्यारो पनि छैन, अप्ठ्यारो पनि नमान्नु होला, सजिलै छ है त। ल, अब हामी के गर्छौँ भनेदेखि अब हामी डी नम्बरतिर जान्छौँ। डी नम्बरको चाहिँ अलिकति तपाईँले ध्यान दिएर सुन्नुपर्ने हुन्छ। ल, डी नम्बरको चाहिँ अलिकति घुमाउने घुमाउने टाइपको क्वेसन छ, तर मैले बुझाइसके पछाडि तपाईँहरूलाई त्यस्तो केही पनि लाग्दैन है त। हेर्नु त, ल, अब यो डी नम्बरको हेर्नु। ल, डी नम्बरमा के भन्दैछ भनेदेखि suppose the client decide to invest in risky portfolio a proportion of his total investment budget so that his overall portfolio will have an expected rate of return of 15%. What is the proportion Y भन्दैछ। अब हामीले के कुरा सपोज गर्नु पर्यो भनेदेखि क्लाइन्टले चाहिँ कस्तो डिसाइड गरेछ भनेदेखि client decide to invest in risky portfolio a proportion of his total investment budget so that his overall portfolio will have an expected rate of return of 15% भन्दैछ। अब क्लाइन्टले चाहिँ के कुरा डिसाइड गरेछ भनेदेखि उसले रिस्की पोर्टफोलियोमा त्यो प्रोपोर्सनमा चाहिँ लगानी गर्ने कुरा डिसाइड गरेछ जुन प्रोपोर्सनमा लगानी गर्दाखेरि चाहिँ उसको ओभरअल पोर्टफोलियोको रिटर्न भनेको इआरसी चाहिँ 15% हुन्छ भन्दैछ है, 15% हुन्छ अरे। अनि उसले चाहिँ त्यो तरिकाबाट लगानी गर्यो भने what is the proportion of Y, वाइको प्रोपोर्सन चाहिँ कति हुन्छ अरे त? वाइको प्रोपोर्सन भनेको त्यो वेट अफ रिस्की पोर्टफोलियो के भनेको उसले चाहिँ रिस्की पोर्टफोलियोमा कति पर्सेन्ट लगानी गर्यो भने, रिस्की पोर्टफोलियोमा चाहिँ कति पर्सेन्ट लगानी गर्यो भने उसको रिटर्न चाहिँ यो ओभरअल पोर्टफोलियोको रिटर्न भनेको इआरसी चाहिँ 15% हुन्छ भनेर सोध्दैछ कि। अघिको केसमा चाहिँ कस्तो थियो भनेदेखि क्लाइन्टले 70% लगानी गरेको थियो रिस्की एसेटमा अनि बाँकी रहेको 30% लगानी गरेको थियो रिस्क फ्री एसेटमा। अब यहाँनिर उसले के के कुरा चाहिँ डिसाइड गर्यो भनेदेखि उसले चाहिँ रिस्की पोर्टफोलियोमा लगानी गर्छ अरे, रिस्की पोर्टफोलियोमा लगानी गर्छ अरे, तर लगानी गर्दाखेरि उसको ओभरअल रिटर्न चाहिँ 15% हुने गरी लगानी गर्छ अरे। त्यसरी लगानी गर्यो भने चाहिँ रिस्की पोर्टफोलियोमा उसले कति पर्सेन्ट एसेट्स लगानी गर्नुपर्छ भनेको आफ्नो कति पर्सेन्ट इन्भेस्टमेन्ट चाहिँ उसले रिस्की पोर्टफोलियोमा गर्नुपर्छ भनेर भन्दैछ कि त्यो हामीले निकाल्नु पर्यो। ल, यहाँनिर हामीलाई यसले के दिएको छ भनेदेखि यो overall expected return दिएको छ, expected return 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 on complete portfolio भनौँ न, कम्प्लिट अथवा ओभरअल भनिसके पछाडि overall expected rate of return on COMPLET complete portfolio भनौँ ल, कम्प्लिट पोर्टफोलियो भनेको इआरसी दिएको हो कि, यो इआरसी दिएको हो। इआरसी कति छ? इआरसी यसले हामीलाई दिएको छ। इआरसी भनेको कति छ भनेदेखि यो इआरसी भनेको चाहिँ यसले हामीलाई कति पर्सेन्ट दिएको छ यहाँनिर हेर्नु त। इआरसी भनेको जम्मा 15% दिएको छ। 15% चाहिँ यो एक्सपेक्टेड रिटर्न चाहिँ 15% हुने गरी, 15% हुनको लागि उसले कति लगानी गर्नुपर्छ भनेर सोधेको हो कि। यो इआरसी अघि हामीले क्यालकुलेसन गऱ्यौँ नि, इआरसी चाहिँ अघि हामीले क्यालकुलेसन गऱ्यौँ। यहाँ चाहिँ यो 15% हुनको लागि उसले रिस्की पोर्टफोलियोमा कति पर्सेन्ट लगानी गर्नुपर्छ भनेर भन्दैछ। भनेको investment proportion in Y यो कति हुनुपर्छ यो हामीलाई सोध्यो कि। अब हामीले यो निकाल्नु पर्यो। हामीलाई थाहा छ यसको फर्मुला, इआरसीको थ्रुबाट निकाल्नु पर्यो। ERC is equal to risk free asset plus ERP minus risk free rate into Y गर्नु पर्यो। यहाँबाट वाइ निक्लिन्छ कि निक्लिँदैन भन्नु त। इआरसी भनेको 15% अरे, यो 15% अरे, अनि रिस्क फ्री रेट भनेको 7% छ, अनि प्लस इआरपी भनेको कति थियो? इआरपी हामीलाई क्वेसनमा दिएको थियो। इआरपी भनेको जम्मा 17% छ, यहाँ 17% छ। 17 माइनस 7 गर्नु पर्यो, 17 माइनस 7 गर्नु पर्यो, इन्टु why गर्नु पर्यो। यो यता आएर घट्दाखेरि कति हुन्छ? 8 हुन्छ। Is equal to यो 17मा 7 घटाउँदाखेरि 10 भयो, 10 वाइ भयो, 10 Y। Therefore Y is equal to कति हुन्छ? Y is equal to 8 divided by 10 गर्नु पर्यो। 8 डिभाइडेड बाई 10 गर्दाखेरि कति आउँछ? 8 डिभाइडेड बाई 10 गर्दाखेरि 0.8 आउँछ, होइन त? ल हेर्नु त, 0.8 भनेको यो भनेको कति त? 80% रहेछ। 80% चाहिँ लगानी गर्नुपर्ने रहेछ कि। रिस्की पोर्टफोलियोमा चाहिँ उसले 80% लगानी गर्यो भने उसको रिटर्न चाहिँ 15% हुने रहेछ। ओभरअल त्यो कम्प्लिट पोर्टफोलियोको रिटर्न चाहिँ 15% हुने रहेछ। यही हामीलाई सोधेको। ल, एकचोटि फेरि क्वेसन यहाँनिर पढौँ ल, तपाईँले बुझ्नु भएन होला। के भन्दै थियो भनेदेखि, suppose the client decide to invest in risky portfolio a proportion of his total investment budget so that his overall portfolio will have an expected rate of return of 15%। भनेको उसको ओभरअल पोर्टफोलियोको रिटर्न चाहिँ 15% हुनको लागि है, 15% हुनको लागि चाहिँ उसले रिस्की पोर्टफोलियोमा कुन प्रोपोर्सनमा चाहिँ लगानी गर्नुपर्छ भनेर सोधेको थिएँ। उसको ओभरअल रिटर्न भनेको त्यो कम्प्लिट पोर्टफोलियोको रिटर्न चाहिँ 15% हुनको लागि उसले रिस्की पोर्टफोलियोमा चाहिँ 80% लगानी गर्नुपर्ने रहेछ। अब रिस्की पोर्टफोलियोमा उसले 80% लगानी गर्नुपर्छ भने रिस्क फ्रीमा कति गर्नु पर्यो त? रिस्क फ्रीमा त 20% मात्रै लगानी गर्नु पर्यो अब, होइन? यो कुरा तपाईँले बुझ्नु पर्यो है। र यो कुरा तपाईँले बुझ्नुभयो। अनि यहाँनिर भन्दैछ, what are your client's investment proportion in your three stock। अब यो तिनवटा स्टकमा चाहिँ इन्भेस्टमेन्ट प्रोपोर्सन कति कति हुन्छ अरे त क्लाइन्टको? And the T-bill fund, T-bill फन्डको पनि कति हुन्छ? What is the standard deviation of the rate of return on your client's portfolio? अनि क्लाइन्टको पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन चाहिँ कति हुन्छ भनेर सोध्यो है। ल, इन्भेस्टमेन्ट प्रोपोर्सन निकाल्नु पर्यो। ल, यहाँनिर हामीले अगाडिको जस्तै इन्भेस्टमेन्ट प्रोपोर्सन भनौँ, इन्भेस्टमेन्ट प्रोपोर्सन भनौँ, investment proportion on CLIENT client's portfolio भनौँ, क्लाइन्ट्स पोर्टफोलियो भनौँ है। ल, इन रिस्की पोर्टफोलियो, रिस्की पोर्टफोलियोमा चाहिँ कति कति हुन्छ त हेर्नु त। रिस्की पोर्टफोलियोको भाग भनेको जम्मा अब 80% भयो क्या, जम्मा 80% भयो होइन, जम्मा 80% हो। अब यो 80%लाई हामीले भाग लगाइदिनु पर्यो कि, यो 80%लाई हामीले भाग लगाइदिनु पर्यो। हेर्नु त, इन स्टक ए भन्ने होइन, in stock A, in stock B भन्ने होइन, अनि यहाँनिर इन स्टक सी भन्ने, जम्मा 80%लाई पनि हामीले भाग लगाइदिनु पर्यो है। अब यसलाई 80 मानेर तपाईँले हिसाब गर्नु पर्यो। हेर्नु त, यो एमा कति छ? एमा भनेको 27% छ। कतिको 27%? 80को 27% भनेको 80को 27% हामीले एलाई भाग लगाइदिनु पर्यो। अनि 80को बीलाई कति भाग लगाइदिनु पर्यो? 33%। 80को 33% यसलाई भाग लगाइदिनु पर्यो होइन। अनि यहाँ 80को यसलाई चाहिँ हामीले 40% भाग लगाइदिनु पर्यो, 40% भाग लगाइदिनु पर्यो। यो कति कति आउँछ हामीले निकाल्नु पर्यो है। हेर्नु त कति कति दिएको छ, मैले एन्सरै हेरेर लेखिदिएँ। यो भनेको 21.6, यहाँनिर 21.6% हुने रहेछ, 21.6%। अर्को भनेको 2 र 6 26.4% हुने रहेछ। अर्को भनेको 32% हुने रहेछ। अनि यो रिस्की पोर्टफोलियोमा 80% लगानी गरिसके पछाडि रिस्क फ्रीमा कति गर्नु पर्यो त? रिस्क फ्रीमा कति गर्नु पर्यो त? रिस्क फ्रीमा इन रिस्क फ्री भनेको टिबिल हैन, टिबिलमा चाहिँ उसले गर्नु पर्यो 20% जम्मा 80% चाहिँ यहाँनिर लगानी गर्यो अनि बाँकी रहेको 20% चाहिँ रिस्क फ्रीमा गर्नु पर्यो, जम्मा 100% त पुग्नु पर्यो नि त। यसरी दुईटालाई जोड्दाखेरि 100% हुन्छ है टोटल इन्भेस्टमेन्ट। र यो तरिकाबाट तपाईँले क्यालकुलेसन गर्नु पर्यो है, यो बुझ्नुहुन्छ, त्यस्तो अप्ठ्यारो छैन। अब यहाँनिर हामीलाई के भनेको थियो, what are your client's investment proportion in your three stock, तिनवटा स्टकको पनि हामीले देखायौँ अनि टिबिलको पनि देखायौँ। त्यस पछाडि what is the standard deviation of the rate of return on your client's portfolio, standard deviation portfolio सोध्यो क्या हामीलाई। यो जुन हामीहरूको क्लाइन्टको पोर्टफोलियो छ, यो क्लाइन्टको पोर्टफोलियोको चाहिँ स्ट्यान्डर्ड डेभिएसन हामीले निकालिदिनु पर्यो। Standard deviation of CLIENT client's portfolio भन्ने पोर्टफोलियो, क्लाइन्टको पोर्टफोलियो भनेको कस्तो टाइपको पोर्टफोलियो हो? क्लाइन्टको पोर्टफोलियो भनेको कम्प्लिट पोर्टफोलियो, त्यही भएर स्ट्यान्डर्ड डेभिएसन सी लेख्नु पर्यो। यो निकाल्नको लागि मैले यो टाइपको फर्मुला लेखिदिएँ, standard deviation portfolio into Y गर्नु पर्यो। स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो भनेको कति छ? 27% दिएको छ, इन्टु why भनेको कति हो त? वाइ भनेको यो हो हैन, वाइ भनेको यो हो कि नै, वाइ हामीले निकालेको छौँ माथि 80% निकालेको छौँ हैन, 80% भनेको 0.80, 0.80। अब यो क्यालकुलेसन गर्दाखेरि कति आउनु पर्यो भनेदेखि यो क्यालकुलेसन गर्दाखेरि 21.6% आउनु पर्यो होला, 21.6% आउँछ होला। यो क्यालकुलेसन गरेर हेर्नु होला है त। ल यसरी हामीले यो कुराहरू क्यालकुलेसन गर्नुपर्ने हुन्छ। I hope तपाईँले बुझ्नुभयो होला, त्यस्तो अप्ठ्यारो छैन है। अब हामी अर्को क्वेसनतिर जान्छौँ। यो ई नम्बरको तपाईँले बुझ्नुभयो, यसमा केही पनि डाउट नराख्नु होला। केही डाउट छ भने तपाईँले कमेन्टको थ्रुबाट सोध्न सक्नुहुन्छ, म तपाईँको कमेन्टको रिप्लाई गर्छु है। ल अब हामी ई नम्बरतिर जाऊँ। ई नम्बरको पनि त्यस्तो अप्ठ्यारो छैन, ई नम्बरको झन् एकदमै सजिलो छ। यहाँनिर के भन्दैछ ई नम्बरमा, सुरुमा फेरि एकचोटि क्वेसन पढौँ ल, हेर्नु त। सपोज the same client भनेको त्यही अघि क्लाइन्टले चाहिँ के प्रिफर गर्यो अरे, to invest in your portfolio a proportion that maximize the expected return on the overall portfolio subject to the constant that the overall portfolio's standard deviation will not exceed 20% भन्दैछ। अब हामीले के सपोज गर्नु पर्यो भनेदेखि क्लाइन्टले चाहिँ कस्तो कुरा प्रिफर गरेछ भनेदेखि त्यस्तो प्रोपोर्सनमा इन्भेस्ट गर्छ अरे लगानी गर्दाखेरि चाहिँ, जसले चाहिँ म्याक्सिमाइज गर्छ अरे एक्सपेक्टेड रिटर्नलाई, यो ओभरअल पोर्टफोलियोको एक्सपेक्टेड रिटर्नलाई म्याक्सिमाइज गर्छ अरे। अनि त्यहाँनिर ओभरअल पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन चाहिँ कन्सटेन्ट हुन्छ अरे, भनेको 20% भन्दा बढी हुँदैन अरे कि। स्ट्यान्डर्ड डेभिएसन त्यो कम्प्लिट पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन चाहिँ 20% भन्दा बढी हुँदैन अरे हैन, त्यो कन्सटेन्टको केस चाहिँ हामीलाई त्योभन्दा बढी हुँदैन अरे। What is the investment proportion Y भनेको अब कति लगानी गर्नुपर्छ अरे त वाइमा हैन, भनेको स्ट्यान्डर्ड डेभिएसन त्यो कम्प्लिट पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन चाहिँ 20% भन्दा बढी हुँदैन अरे, अनि जसले गर्दाखेरि रेट अफ रिटर्न पनि म्याक्सिमाइज हुन्छ अरे। हो त्यस्तो हुनको लागि चाहिँ वाइमा कति लगानी गर्नुपर्छ भन्दैछ। What is the expected return on the overall portfolio, अनि ओभरअल पोर्टफोलियो एक्सपेक्टेड रिटर्न चाहिँ कति हुन्छ भनेर भन्दैछ है त। यहाँनिर हामीले वाइ निकाल्नु पर्यो सुरुमा अनि एक्सपेक्टेड रिटर्न निकाल्नु पर्यो, स्ट्यान्डर्ड डेभिएसन चाहिँ दिएको छ ल। यो कम्प्लिट पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन चाहिँ यहाँनिर दिएको छ। अघि माथि चाहिँ हामीलाई एक्सपेक्टेड रिटर्न दिएको थियो कम्प्लिट पोर्टफोलियोको, यहाँनिर चाहिँ हामीले स्ट्यान्डर्ड डेभिएसन दिएको छ कि। यस्तो कस्तो टाइपको केस हो भनेदेखि यसले हामीलाई स्ट्यान्डर्ड डेभिएसन दियो, standard deviation of complete portfolio, COMPLET complete portfolio, यो कम्प्लिट पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन चाहिँ हामीलाई दिएको छ। यो कति पर्सेन्ट दिएको छ? यो भनेको हामीलाई 15% दिएको छ हैन। यो कति पर्सेन्ट थियो? 20% चाहिँ दिएको रहेछ है, 20% चाहिँ दिएको छ है। कम्प्लिट पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन चाहिँ 20% दिएको छ। अनि यसले हामीलाई के के सोध्यो भनेदेखि यहाँनिर वाइ चाहिँ कति हुन्छ अरे अनि इआरसी कति हुन्छ भनेर सोध्दैछ है। अब सबैभन्दा सुरुमा हामीले why calculation गर्नु पर्यो, त्यस पछाडि इआरसी हामीले क्यालकुलेसन गर्न सकिहाल्छौँ है त। हेर्नु त, अब यहाँ हामीले यो फर्मुलाबाट जानु पर्यो। अघि चाहिँ हामीलाई यो भ्यालु दिएको थियो, त्यही भएर हामीले यो फर्मुलाबाट वाइ निकाल्यौँ। अब हामीलाई यो भ्यालु दिएको छ, त्यही भएर हामीले यो फर्मुलाबाट वाइको भ्यालु निकाल्नु पर्यो। Standard deviation C is equal to हाम्रो फर्मुला भनेको कस्तो टाइपको फर्मुला हुन्छ भन्नु त, यो मैले दुईवटा फर्मुला लेखाइदिएको थिएँ, हामीले योबाट जाउँ। Standard deviation P into Y भनेको जुनबाट गए पनि एउटै त कुरा हो, त्यही अक्षरको त फरक हो, राख्ने भ्यालु त एउटै हो नि हैन। स्ट्यान्डर्ड डेभिएसन सी भनेको 20 दिएको छ, 20 is equal to standard deviation P भनेको 27% थियो हैन, 27% थियो, इन्टु why गर्नु पर्यो। अब यो 20लाई 27ले भाग गर्नु पर्यो, therefore Y is equal to 20 divided by 27 गर्नु पर्यो। 20 डिभाइडेड बाई 27 गर्दाखेरि कति आउँदो रहेछ भनेदेखि 20 डिभाइडेड बाई 27 गर्दाखेरि यो यति आउँछ होला सायद, यो एकपल्ट क्यालकुलेसन नै गरेर हेरौँ। 20 divided by 27, 20 divided by 27 गर्दाखेरि यो आउँछ 0.74074, यति चाहिँ आउने रहेछ कि। यसरी हामीले वाइ निकाल्यौँ है, वाइ हामीले यसरी निकाल्यौँ। अब वाइ निकालिसके पछाडि हामीले इआरसी निकाल्न सक्दैनौँ र? अभियसली पनि सकिहाल्छौँ होइन, किनभने इआरसी निकाल्ने फर्मुला के हो त? इआरसी, यो इआरसी निकाल्ने फर्मुला भनेको हामीहरूको risk free asset plus ERP minus risk free rate into Y हो। अब यो आरएफ भनेको हामीसँग 7% छ, प्लस इआरपी भनेको कति पर्सेन्ट थियो? इआरपी भनेको हामीसँग यहाँ अगाडि कति पर्सेन्ट छ? इआरपी भनेको जम्मा कति पर्सेन्ट छ? इआरपी 17% छ होइन। 17 माइनस 7 इन्टु why भनेको 0.74074 गर्नु पऱ्यो। अब यो 7को 7, 17मा 7 घटाउँदाखेरि 10 भयो होइन। 10 इन्टु 0.74074 गर्नु पऱ्यो। अब यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ? एकपल्ट क्यालकुलेसन गरौँ। 10 इन्टु 10 गर्दै मैले डाइरेक्ट अनि प्लस 7 गर्दाखेरि 14.40 आउने रहेछ, 407 होइन त। ल हेर्नु त, यो भनेको 14.407 पर्सेन्टेज आउने रहेछ। ल यसरी तपाईँहरूले यो टाइपको प्रब्लमहरू सल्भ गर्नु पऱ्यो। I hope तपाईँले बुझ्नुभयो होला, त्यस्तो अप्ठ्यारो छैन है। तपाईँहरूले यो बुकबाट चाहिँ प्र्याक्टिस गर्नुभएको छ भने तपाईँहरूको लागि यो अप्ठ्यारो चाहिँ हुँदैन है। बुकमा यस्तो टाइपको क्वेसन्सहरू दिएको छ। अब आजलाई चाहिँ हामी यति नै गर्छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक पनि गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। आजको लागि चाहिँ यति नै। अब अर्को भिडियोमा चाहिँ हामी यो 2024मा सोधिएको क्वेसन सल्भ गर्छौँ।